साथीहरू नमस्कार। जसरी राजावादीहरू पनि कुलमान घिसिङसँग अन्याय भयो भनेर सडकमा आयो, त्यसै गरी रोशन पोखरेल फागुन 12 गते अवकाश पाइसकेपछि स्वास्थ्य सचिवको लागि प्रथम श्रेणीमा रहेकी डाक्टर सङ्गीता मिश्रा मधेसी भएकै कारण पन्छाएर दोस्रोमा रहेको डाक्टर विकास देवकोटालाई नियुक्त गर्दाखेरि एउटा पनि राजावादी सडकमा या विरोधमा आएन। के त्यतिखेर डाक्टर सङ्गीता मिश्राप्रति अन्याय भएको थिएन? राजावादीको मुखबाट एक शब्द पनि निस्किएन। तर आज हेर्छु तराईका केही हिन्दूवादी भनिने युवाहरू त्यही राजतन्त्रको लागि आवाज उठाइरहेको छ। कमसेकम विगतको इतिहास पढ्नुपर्छ। राजा महेन्द्रको पालोमा पहाडबाट मान्छे ल्याएर त्यहाँको आदिवासीहरूलाई प्रवासी बनाइएको छ। त्यो कुराको इतिहास पनि पढ्नुपर्छ।